हत्यारालाई सार्वजनिक गरेन र कानुनी कटघरामा ल्याएन भने हामीले भन्नु पर्दैन नेपाली जनताले के गर्छ भन्ने कुरा पुरानो भइसकेको छैन। रगतको सडक, सडकको रगत अझै सुकिसकेका छैन। यो कुरामा हामीले भन्नुपर्ने कुरा छैन। बालेन शाहको पुरानाको चरित्र नयाँ सरकार, दुई तिहाईको नयाँ सरकारले नदोहोऱ्याओस्। दुई तिहाईको दम्म देखाउँदा काङ्ग्रेस एमाले माओवादीको हविगत के भयो? हेलिकप्टरमै झुन्डेर भाग्नु पर्यो होइन? उदाहरण आँखै अगाडि झलझली छ त। आर्जुको हालत के भयो? देउबाको हालत के भयो हिजो? केपी ओलीको हालत के भयो हिजो दुई तिहाईको दम्म देखाउँदा? हामी नयाँ सरकारलाई, दुई तिहाईको सरकारलाई, बालेन शाह नेतृत्वको सरकारलाई मजाले स्वीकार्न तयार छ जेन्जी, साथ दिन तयार छ, सपोर्ट दिन तयार छ। तर दुई तिहाईको दम्बले जेन्जी माग र मुद्दामा कसैले हस्तक्षेप गर्यो, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेन, हिजो यो देशको न्यायालयमा आगो लाउनेहरूको अनुहार नामले सार्वजनिक गरेन, हामी उहाँलाई साथ सपोर्ट चेतावनी हो। उहाँले भन्नु पर्दैन सुशीला कार्की अहिले कहाँ जानु भएको छ, उहाँले भन्नु पर्थ्यो नि त कार्की आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्नुहोस् भनेर भन्नु पर्थ्यो नि त, बलात्कारीलाई कारवाही गर्नु पर्यो भनेर भन्नु पर्थ्यो नि त, सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ भनेर। तिनीहरूको मिले महत्त्वमा के के भइरहेछ भन्ने कुरा नेपाली जनताले बुझ्या छैन, बुझ्या छ। त्यसैले हामी अहिले नयाँ सरकारलाई धेरै आरोप लगाउन चाहन्नौँ, धेरै विवादमा तान्न चाहन्नौँ। हामी यो सरकारलाई सहयोग समर्थन के के गर्नुपर्छ गर्न तयार छौँ। तर जेन्जीका माग र मुद्दा, जेन्जीको म्यान्डेट जुनसुकै हालतमा भए पनि पुरा गर्नुपर्छ। हाम्रा माग पुरा नगर्ने, हामी मुद्दा नउठाउने, 76 जनाका हत्यारालाई कारवाही गर्नुपर्छ नभन्ने, देशका न्यायालय, यो देशको सर्वोच्च अदालत, यो देशको सिंहदरबार जलाउनेहरूलाई कारवाही गर्नुपर्छ, हामीले के बन्द गर्ने, मुख बन्द गर्ने? कार्की आयोगको प्रतिवेदन यता शीघ्र सार्वजनिक हुनुपर्छ भनेर हामीले नभन्ने, हामी विश्वस्त छैनौँ, त्यही भएर सडकमा आएका हौँ। यदि 6 महिनासम्म कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक हुन्थ्यो भने हुनुपर्थ्यो आजसम्म। के हेरेर 6 महिनासम्म उहाँहरू बस्नुभएको छ? कार्की आयोगको प्रतिवेदन यदि लुकाउन खोजियो, तोडमोड गर्न खोजियो, कुनै पनि बहानामा त्यो आयोगको प्रतिवेदनलाई डिसमिस पार्न खोजियो भने हजारौं जेन्जीहरू फेरि सडकमा आउँछन्। नेपाली जनताका सन्तान कसैले पनि माटोको होइन, ढुङ्गाको होइन, कसैले पनि नेपाली जनताहरूलाई अपमान गर्न मिल्दैन। जेन्जीहरूलाई अपमान गर्न कसैलाई पनि अधिकार छैन। बालेन शाहको दुई तिहाई सरकारले काम गरोस्। बालेन शाहको दुई तिहाई सरकारले सम्पूर्ण भ्रष्ट र दलालहरूलाई जेलमा हालोस्, हाम्रो शुभकामना छ। तर यति भन्दैमा कार्की आयोगको प्रतिवेदन शीघ्र सार्वजनिक गरिएन भने हामी यसको विरुद्धमा सदाबार जान्छौँ। 6 महिनासम्म रक्षा बमहरू कहाँ हुनुहुन्थ्यो? 6 महिनासम्म रक्षा बमहरू ठिक छ, उहाँ जेन्जी हो, हामी स्वीकार्छौँ, सँगै सङ्घर्ष गरे हो। तर सरकार बन्दै गर्दा हिजो हामीले गरेको प्रोटेक्टमा, हिजो हामीले गरेको कार्यक्रममा कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ, यो देशको न्यायालयमा आगो झोस्नेहरूलाई कारबाही हुनुपर्छ भनेर हामीले कार्यक्रम गर्दै गर्दा यो त सरकार विरोधी कार्यक्रम रहेछ भनेर उहाँहरू निस्केर जानुभएको होइन। 6 महिनासम्म कहाँ लुक्नुभयो उहाँहरू? यो कुरामा 6 महिनासम्म सरकारको छाया, छत्र छायामा बसेर डिल गर्ने, बार्गेनिङ गर्ने, अनि बार्गेनिङ नमिलेपछि सडकमा आउने त्यो स्वीकार छ? त्यो कसैले पत्याउँछ? 6 महिनादेखि निरन्तर सडकमा को छन् त्यो नेपाली जनताले बुझिसकेका छ। कसै रक्षा बमहरू, कसैको नाम जोड्न यहाँ जरुरी छैन। तिनीहरू अवसरवादीहरूको झुन्ड हो। तिनीहरूलाई हिजो लखेटे होइन, हामीले लखेट्या हो, घाइतेले लखेटे नि, घाइतेहरूलाई थाहा छ नि, अवसरवादीहरूलाई लखेट्नुपर्छ। यहाँ एउटा सङ्गठन अब जेन्जी मात्रै होइन, जेन्जीले नै एउटा नयाँ यो देशको अस्तित्व रक्षा गर्नको लागि एउटा नयाँ मार्गचित्र दर्शन गर्नुपर्छ, नयाँ मार्गचित्र नेपाली जनताको सामु ल्याउनुपर्छ भनेर एउटा हामीले नयाँ सङ्गठन विस्तार गर्ने तरिकाले हामी त्यो गृह कार्यमै छौँ। र त्योभन्दा पहिला कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर हामी सडक सङ्घर्षमा छौँ, सडक सङ्घर्षमा जान्छौँ। त्यो हामीले स्वीकारेको छ। हामी त आज होइन नि, 3-4 महिना पहिलादेखि नै हामीले भनेका छौँ कार्की आयोगको प्रतिवेदन यथाशीघ्र जस्ताको तस्तै तोडमोड नगरेर सार्वजनिक हुनुपर्छ भनेर हामीले त भनेका छौँ। हजारौँ जेन्जीहरू, यो त हाम्रो एउटा सानो चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन, एउटा सभा मात्रै हो। हामीले सरकारलाई एउटा शान्तिपूर्ण रूपले एउटा सानो एउटा हामीले त एउटा सन्देश दिएका हौँ। भोलि हजारौँ जेन्जीहरू चाहिँ सडकमा निस्किनु परेको अवस्थामा के हुन्छ सरकारको हविगत? अनि दुई चारजना चाहिँ कसैको समानुपातिको सर्ट लिस्टमा गयो भनेर हजारौँ सडकमा भएका घाइतेलाई र हजारौँ शहीद परिवारका व्यक्तिहरूलाई अपमान गर्न मिल्छ? त्यो होइन। दुई चारजना केही व्यक्तिहरू गएका हुन्, त्योमा हाम्रो असन्तुष्टि छैन, उहाँहरू जानुभयो, शुभकामना छ। तर हाम्रो माग, हाम्रा मुद्दाहरूमा हामी निरन्तर सडक सङ्घर्षमा हुन्छौँ। हाम्रा माग, हाम्रा मुद्दा पुरा नभएसम्म हामी सडकमा हुन्छौँ। नगरेको भनेकै छैनौँ नि। बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, हाम्रो शुभकामना छ, हाम्रो साथ हुन्छ, हाम्रो सपोर्ट हुन्छ। तर बालेन शाह प्रधानमन्त्री बन्नुहुनेछ भन्दैमा
सुशीला कार्कीले चाहिँ हिजो फागुन 21 भन्दा अगाडि चाहिँ चुनाव भएको दोस्रो दिनमा अथवा 24 घन्टाभित्र चाहिँ हामी सार्वजनिक गर्छौँ भनेर हामीले जुन किसिमको आश्वासन
यति धेरै जेनजीहरू अहिले चाहिँ सरकारमा गइसक्नुभयो, उहाँलाई केही समस्या छैन, तपाईँहरू दुई चारजनालाई किन समस्या भएको?
यस्तो हो के
किन सही असह्य भयो तपाईँहरूलाई?
हामीलाई न्याय चाहिएको छ, हामीलाई यो आन्दोलनको सत्य तथ्य चाहिएको छ। हाम्रा भाइ बहिनीलाई गोली हान्नेमाथि कारवाही हुनुपर्छ। जसले सर्वोच्चमा आगो लगाए, जसले सिंहदरबारमा आगो लगाए उनीहरूलाई पनि कारवाही हुनुपर्छ। यसको सत्य तथ्य थाहा नपाएर अगाडि बढ्न मिल्छ, अगाडि जान पाउँछन् कुनै पनि सरकारले? हामीले त के भनेका थियौँ भन्दाखेरिमा चाहिँ फागुन 21 भन्दा अगाडि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर दोषी को हो, निर्दोष को हो, कसले यो षड्यन्त्र गरे, कसले गोली हान्न लगाए, कसले गोली हाने, कसले हाम्रा भाइ बहिनीहरूलाई भड्काएर गोली खान लगाए, सबै कुरा थाहा हुनुपर्छ। अनि मात्र जनताले सत्यका पक्षमा भोट गर्छन्, अनि मात्र जनताले को राम्रो व्यक्ति हो को नराम्रो व्यक्ति हो भन्ने बारेमा थाहा पाएर भोट गर्छन् भन्ने हाम्रो मान्यता थियो। हामी त्यो कुरामा अडिग थियौँ। तर यो सरकारले चाहिँ कार्की आयोगको प्रतिवेदन त्यतिखेर पनि दबाउने, लुकाउने, अगाडि नल्याउने षड्यन्त्र गरिरहेको थियो। अहिले पनि चुनाव भइसक्दा पनि, चुनावको नतिजा आएर चाहिँ नयाँ सरकार बन्ने अवस्था हुँदाखेरि पनि यो सरकारले चाहिँ आयोगको प्रतिवेदन दबाउने, लुकाउने षड्यन्त्र गरिरहेको छ। यो सरासर आन्दोलनमाथिको धोका हो, जेन्जीमाथिको धोका हो। फेरि जेन्जीमाथि अन्याय हुँदैछ, अर्को वज्रपात हुँदैछ। यो कुरा सही हुँदैन। सुशीला कार्की सरकारलाई आज हामी माइतीघरमा आज हामी हजारौँ युवाहरू आउने क्रममा छौँ। हामी यो प्रतिवेदन सार्वजनिक गराएर छोड्छौँ। कुनै पनि कुरा नष्ट गर्न पाइँदैन, कुनै पनि कुरा प्रतिशोध साध्न पाइँदैन। यहाँ चाहिँ गोली हान्ने अथवा सरकारमा भएकालाई मात्र कारवाही गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। जसले षड्यन्त्र गरे, जसले डिजाइन बनाए, जसले मास भड्काए, जसले आगो धोसे, जसले आगो लगाए, उसका बारेमा कोही पनि बोल्दैन। यदि बोलियो भने यहाँ राज्यद्रोहको मुद्दा लाग्छ, यदि बोलियो भने गाली खाइन्छ, यहाँ प्रहरी पक्रिन आउँछ भन्ने खालका यहाँ गलत अफवाहहरू फैलिएका छन्। हामी झुक्दैनौँ, हामी डराउँदैनौँ। यो आयोगको प्रतिवेदन दुधको दुध, पानीको पानी सार्वजनिक हुनुपर्छ। त्यसका लागि हामी युवाहरू विगतदेखि निरन्तर रूपमा लडिरहेका छौँ, बोलिरहेका छौँ। अझै पनि हामी माइतीघर मण्डलामा छौँ। हामी थाकेका छैनौँ, हामी अवसरवादी होइनौँ, हामीलाई अवसर चाहिएको छैन, हामीलाई सांसद मन्त्री बन्न छैन, हामीलाई न्याय चाहिएको छ। हामीलाई यो हाम्रा माग र मुद्दाहरू पुरा हुनुपर्छ। कार्की आयोगको प्रतिवेदन यथाशीघ्र अविलम्ब सार्वजनिक हुनुपर्छ।
मैले भन्दै वैकल्पिक शक्तिलाई ढाँट्नुभयो, विकल्प खोजिरहेका देशका जनताहरूलाई ढाँटेर त्यो यथास्थितिवादी भन्दा पनि अझै पर दक्षिणपन्थी शक्तिहरूसँग मिल्न जानुभयो, हैन। त्यो भएको कारणले वैकल्पिक शक्ति भनेका चाहिँ यस्तै सत्ताको वरिपरि घुम्ने मान्छेहरू हुँदा रहेछन्, सत्ता खोजेका, कुनै पार्टीमा नपाएका अनि अवसरहरू नपाएका बदमासहरू चाहिँ यहाँ आउँदा रहेछन् हो कि भन्ने एक किसिमको भावना जनताहरूमा भयो। र जब रवि लामिछाने आउनुभयो, रवि लामिछाने आइसकेपछि अलिअलि आशा जाग्यो। उहाँले पहिलो वर्ष धेरैलाई मिलाउने प्रयास गर्नुभएको थिएन 79को चुनावमा, आफै पनि नयाँ भएकोले होला धेरै मिलाउने यताउता गर्न भ्याउनु भएन, गर्न सक्नु भएन। तथापि पनि वैकल्पिक शक्तिहरूको एउटा आशा लाग्दो जित भयो त्यहाँ। त्यो देखिँदा देखिँदै पनि पुरानाहरूले साँच्चिने कुनै पनि जमर्को गरेनन्। तपाईँ केपी ओलीको कुरा गर्नुहुन्छ अथवा एमालेको पुरा पङ्क्तिको कुरा गर्नुहुन्छ भने उहाँहरू नयाँहरूलाई जिस्क्याउने, नयाँहरूलाई काम गर्न नदिने, नयाँहरूलाई हेप्ने र सधैँ मजाकको पात्र बनाउने, नयाँहरूलाई के गर्छस् त एउटाले आएर भनेको जस्तो गर्ने, उहाँहरूले धेरै नै अलि अपमान गर्ने किसिमको काम उहाँले गर्नुभयो। र काम गर्न पनि बालेन्द्र शाहलाई काठमाडौँमा मेयर हुँदाखेरि उहाँलाई काम गर्ने उहाँले अवसरहरू पनि राम्रो दिनु भएन। आफ्ना मान्छेहरू लाएर रोक्ने र जतासुकै बाधा हाल्ने यो काम गर्नुभयो। यो सबै देखिरहेको थियो देशको जनताहरूले देखिरहेको थियो। र 15देखि नै भन्नुपर्छ, 2015देखि नै यो कुर्सी पनि, प्रधानमन्त्रीको कुर्सी पनि उहाँहरूले म्युजिकल चेयर बनाउनु भएको थियो र सधैँ नै उहाँहरू पालैपिलो जाने र यसलाई हटाउन सकिँदैन कि क्या हो भन्ने किसिमको डर र सधैँ यिनीहरूले नै मिलेमतो गरेर देशमा राज्य चलाउँछन् कि भन्ने जुन डर जनताहरूमा थियो, त्यो डरलाई आशाको किरण चाहिँ को बनिरहेका थिए भने बालेन्द्र शाह बनिरहेका थिए। मेयर हुँदैखेरि पनि देशभरि बालेनप्रतिको एउटा रुचि, आशा र यसले चाहिँ गर्छ कि क्या हो भन्ने एउटा त्यो आएको थियो र उनी भ्रष्टाचार गर्दैनन् भन्ने कुरा जनतालाई थाहा भएको थियो र यो देशमा पहिलो कुरा सिस्टम मिलाउनु पर्ने थियो र सिस्टमको लडाइँ लडिरहेका थिए उनी। सिस्टम कसरी यो उपत्यकाको सिस्टम बनाएर पहिला विकास गर्छु भनेर हुँदैन, पहिला सिस्टम बनाउनु पर्ने हुन्छ। सिस्टम बनायो भने त्यहाँ चोर्ने बाटोहरू बन्द हुन्छन् र गलत तरिकाले मान्छेहरूलाई प्रस्तुत गर्ने सकिँदैन सिस्टम भइसकेपछि। र उनले के गरे भने बाटोमा पार्किङ नगर, बाटोमा पार्किङ नगर, जतासुकै बुर्जा तानेर घर नबनाऊ, अगाडि बाटोमा हिँड्ने पैदल यात्रीहरूको लागि बाटो राख, अनि सुकुम्बासी भन्दै ल्याएर खोलाका किनारमा मान्छेहरू नबसाऊ, अनि मन्दिरमा जुन पुराना धाराहरू छन्, हिटीहरू छन्, तिनीहरूको संरक्षण गर्ने ठाउँमा लगेर आफ्ना पार्टीका एउटा समिति बनाइदिने, त्यहाँ लगेर तिनीहरूलाई पैसा दिने, तिनै समितिको मान्छेले खाइदिने, त्यो कहिले पनि नबन्ने। उनले त्यो प्रथा पनि तोडे र धारा प्रथाहरू मेलाम्चीकै पानी लगेर भए पनि उनले धारामा पानी ल्याइदिए। त्यो धारामा पानी ल्याउँदाखेरि ती जुन जुन हाम्रा पुराना ढुङ्गे धाराहरू थिए तिनीहरूमा पानी आउँदाखेरि त्यहाँका बुढाबुढीहरू नेवारहरूमा के भयो भने जसले पुरानो आफ्नो युवाकालमा त्यहाँ नुहाएका थिए, पानीमा भिजेका थिए, त्यहाँ खेलेका थिए, ती नोस्टाल्जिक भए। तिनीहरूलाई के भइदियो भने ओहो यो हाम्रो धारा फेरि चल्यो, उनीहरूले त कल्पना गरेको थिएन। र यहाँको कम्युनिटी, नेवा कम्युनिटी पुरै यो बालेन भनेको चाहिँ वास्तवमै हाम्रो कल्चरलाई उत्खनन गर्ने मान्छे रहेछ, महान मान्छे रहेछ भनेर उहाँहरूले विश्वास गर्नुभयो, युवाहरूले विश्वास गर्नुभयो। त्यो सबै विश्वासको परिणाम र अन्त्यमा निर्णय गर्ने बेला आयो। कुन बेला आयो? अब 79मा जुन सामान्य थियो, यिनीहरूलाई कति ज्ञान छैन भन्ने कुरा अहिले भन्नुहुन्छ उहाँ खड्ग ओलीजी। अस्ति गएर हामीले त उहाँलाई भन्यौँ तपाईँ जित्नुहुन्न, कुनै जित्ने सम्भावना छैन, जानुहोस् तेह्रथुमतिर लड्नुहोस् भनेर भन्ने हामी पनि हौँ भनेका थियौँ। तर उहाँलाई यति उन्माद थियो कि म 52,000 ल्याएको कति चाहिँ घट्ला भन्ने थियो। तर जनताले त्यो हेर्दैन, कति हजार तपाईँले पहिला ल्याउनु भएको थियो भनेर जनता गनेर बस्दैन। उसलाई रिस उठिसकेपछि के गर्छ जनताले भन्ने कुरा उहाँलाई के पनि थाहा थिएन भने उहाँले 10जना मान्छे स्वतन्त्र मान्छे त्यही पार्टीका कोटरीका मान्छे वरिपरि राख्ने, ओहो तपाईँलाई कसले हराउँछ भनिदिने। अनि बोली वचन सुन्नुहोस् एमालेहरूको, एमालेहरू पहिला मैले एमालेको समर्थन गरिन्जेल thank you भन्न पनि आएनन् तिनीहरू, धन्यवाद भन्न पनि आउँदैन थिए। मैले ओलीको समर्थन गर्दा राष्ट्रियताको सवालमा यिनी ठिक गरिराखेको छन् भन्दाखेरि यिनीहरू कहिल्यै thank you भन्न आउँदैन थिए। यिनीहरूलाई अगाडि भेट्नु पऱ्यो भने त्यो महेश बस्ने तिनै भोगटेको कुरा गर्नुहुन्छ, तिनलाई एकचोटि भेटौँ न त भनेर भेट्न गएको। भेट्न जाँदाखेरि हामी एउटा होटलमा भेट्न जाँदाखेरि त्यो मान्छे बसेर उठ्दा पनि उठ्दैन हात मिलाउनलाई। पार्टीको अध्यक्ष हो पुण्य प्रसाई भनेको, उसलाई भेट्न गइराखेको छ, ऊ उठेर हात मिलाउँदैन, यस्तो अहङ्कार छ। त्यो अर्को शङ्कर पोखरेल, यी यति अहङ्कारी भएका थिए, जम्मै तलैसम्म सर्कुलर माथिको ओली भइसकेका थिए, जम्मा तल वडाको तपाईँको वडाध्यक्ष पनि ओली भइसकेका थिए। यति क्रूर भएका थिए यिनीहरू, अहङ्कार यति आएको थियो हामीलाई कसैले हटाउन सक्दैन भन्ने। र यो देशमा त्यो बेला जब जेन्जी विद्रोह भयो, जेन्जी विद्रोहको बेला पनि यिनीहरूलाई के लागिरहेको थियो भने यो त चरामुसा जस्ता हुन् यिनीहरू। यिनीहरूले पहिला दबाएका थिए, बल्खुमा दुर्गा प्रसाईले गरेको आन्दोलनलाई असफल बनाउन सकेका थिए, त्यस पछाडि 15 गतेको आन्दोलन असफल बनाएका थिए, त्यो भएर यिनीहरूमा आत्मविश्वास बढेको थियो। 2-4 राउन्ड हवाई फायर गरेपछि 2-4वटा अश्रु ग्यास हानेपछि त यी चरा मुसाहरू भागाभाग गरिहाल्छन् यी मुसाहरू भन्ने लागेको थियो यिनीहरूलाई। र यिनीहरूले अन्डर इस्टिमेट गरेका थिए त्यो जेन्जी विद्रोहलाई पनि। जेन्जी विद्रोह सम्भवतः त्यो हुँदैन पनि थियो होला, त्यत्रो त्यो भीमकाया हुँदैन थियो त्यो, तिनीहरूले भनेका पनि थिए। अहिले पनि म सम्झिन्छु त्यो सानी एउटा खिरिली शरीर भएकी बहिनी, रक्षा बम भन्ने बहिनी, तिनी भनिरहेकी थिइन्, हामी यहाँ फुल पनि टिप्दैनौँ, हामी यहाँको झार पनि मार्दैनौँ, यहाँको दुबो पनि मार्दैनौँ भनेर उनी भनिरहेकी थिइन्। तर त्यो एउटा युवाहरूको त्यो सोचलाई यिनीहरूले गोली चलाएर, यिनीहरूले बन्दुक, ए बाबा युवाहरू गयो मानौ, अनि के यिनीहरूले न्यारेटिभ बनाए फेरि भने 23 गते नजलाएको भए त सिंहदरबार र संसद भवन नजलाएको भए त 24 गते हुँदैन थियो भन्दै यिनीहरू अब कराउन थाले। 23 गतेले 24 गते ल्याएको, 24 गतेले यो ल्याएको भनेर जुन भनिरहेका छन्, एउटा कुरा बुझौँ हामी, अहिले यहाँका विद्वान, खोक्रा विद्वानहरू के भनिरहेका छन्? सिंहदरबार भनेको त हाम्रो सार्वभौम सत्ता हो भनेर भन्छन्। के संविधानमा सिंहदरबार सार्वभौम सत्ता हो भनेर लेखेको छ साथी हो? कहीँ पनि छैन। त्यहाँ त जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ भनेर लेखेको छ। सार्वभौम सत्ता सम्पन्न जनताले काम गर्ने घर हो त्यो, उसले खटाएको प्रतिनिधि त्यहाँ बसेर काम गर्ने ठाउँ हो त्यो। जनता सार्वभौम सत्ता सम्पन्न जनताभन्दा त्यो घर कसरी ठुलो हुन्छ? यदि एकचोटि म यी विद्वानहरूलाई भन्न पनि चाहन्छु, मैले बारम्बार भनेको छु, एउटा यही टोलमा आगो लाग्यो, एउटा घरमा 10 करोड रुपियाँ छ, जल्दैछ, अर्को घरमा एउटा सानो बच्चा छ, फायर फाइटरहरूले आएर कसलाई पहिला बचाउँछन्? 10 करोड रुपियाँ बचाउँछन् कि त्यो बच्चा बचाउँछन्? मलाई विश्वास छ बच्चा नै बचाउनुपर्छ, यही हो धर्म, र बचाउँछ पनि उसले बच्चा नै। र त्यहाँ सिंहदरबारमा सिंहदरबारलाई सार्वभौम सत्ता सम्पन्न हो भनेर सार्वभौम सत्ता सम्पन्न जनतामाथि उसको घरमा ऊ आगो लाउन गयो, ऊ बिगार्न गयो, त काम छैन भन्न गयो, त्यसलाई गोली हानेको छ। संसदमा तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो संसद भवनमा तिनीहरू गइरहँदाखेरि, बच्चाहरू गइरहँदाखेरि ती बच्चाहरूलाई त्यो ढोका खोलिदिँदा त्यो संसद भवनको के हुन्थ्यो, के जान्थ्यो त्यहाँ, कति सर्वनाश गर्थे तिनीहरूले, के के जलाउँथे होलान् अथवा जलाउँथे भन्ने ग्यारेन्टी छ? तिनीहरू भित्र जान्थे र त्यहाँ एउटा राम्रो मिडिएटर भएको भए उसले तपाईँहरूले संसद कब्जा गरिसक्नु भएको छ, अब तपाईँहरू अगाडि बसेर यहाँ सभा गर्नुहोस्, आफ्ना कुराहरू यहाँ राख्नुहोस् चौरीमा, अब संसदको सांसदहरूको सट्टा तपाईँहरू आजको सांसद हो भनिदिने एउटा प्रहरी प्रमुख भइदिएको भए ती सबै अगाडि बसेर आफ्ना आफ्ना कुराहरू राख्न थाल्थे, कोही पनि जलाउँदैन थियो, कसैले एउटा इँटा झिक्दैन थियो। त्यहाँको युवाहरूमा त्यो चेतना थियो, तर जानाजान युवाहरूलाई एग्रेसिभ बनाइयो र 19 जनाभन्दा बढी बच्चाहरूलाई गोली हानेर, टाउकोमा पछाडिबाट गोली हानेर मारियो। त्यसैको परिणाम यिनीहरू अहिले भोग्दैछन् भन्ने हामीलाई लाग्छ, तर परिणाम भोग्न अझै बाँकी छ यिनीहरूले, किनभने यतिले पुग्नेवाला छैन। इतिहासमा सबैलाई, सबै सत्ताधारीहरूलाई थाहा हुनुपर्छ यो घटनाबाट कि तँलाई सत्ता तैँले प्राप्त गरेको कसैलाई गोली हान्नको लागि होइन, जनतालाई गोली हान्न पाउँदैनस् भन्ने कुरा स्थापित हुनुपर्छ। जुनै पनि सत्ताधारीले गोली हान्छ बच्चालाई अथवा कुनै पनि जनतालाई भने त्यसलाई कारबाही हुनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ। यिनीहरूले आतङ्ककारीसम्म भने ती युवाहरूलाई यहाँसम्म भनेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले न आफ्नो कुनै भिजन छ, न यिनीहरूलाई के हुन्छ भन्ने थाहा हुन्छ, अनि दमकमा बसेका छन्। दमकमा बसेर यहाँ त मजाक उडाएका छन्। देशको कसको मजाक उडाइरहेका छन्? बालेन्द्रको, नयाँहरूको 5-7 सिटलाई औँला भाँचेर गनिरहेका छन्, 1 2 3 7 सिट यो त धेरै हो भनिरहेका छन्। उनीहरूलाई 5 जना मान्छे युवा केटाकेटी स्वतन्त्र हुँ भन्दै त्यो गाउँ डुलाउन सकिँदैन, कसलाई भोट हाल्छस् भनेर मैले यहाँबाट काठमाडौँबाट मान्छे पठाएर मैले 30 देखि 40 घरमा मान्छे पठाएँ। यहाँबाट मान्छे पठाएर मैले सर्वेक्षण गरेको छु, यति सर्वेक्षण गरे हो मैले। यसपालि नयाँलाई कि पुरानोलाई भोट दिने भनेर मैले फुलस्केपमा लेख्न लाएँ कागजमा र त्यो भर्न लाऊ, त्यति मात्रै गर। 30 घर जाँदाखेरि 30 घरमा जम्मा 25 चान्चुन घरले नयाँ भनेका छन्। भनेपछि स्याम्पलिङ गर्ने भनेको यही नै हो, यतिबाटै हुन्छ। र मैले भन्न थालेँ अब स्पष्ट रूपमा अत्यधिक बहुमतले ओलीले हार्छन् भन्दाखेरि मलाई गाली वर्षा भयो एमालेहरूको। यति धेरै गाली गरे, महेश बस्नेतले हार्छन् भने मैले। तिमीले एक दिन म मेरो ससुराली गाउँ थियो, गाउँ हो भक्तपुर 2, त्यहाँ म गएको एउटा पूजा लागेको थियो। पूजामा त अब गाउँका धेरै मान्छेहरू आउँछन्, मैले हावामा बोलेको भन्थे यिनीहरू के, म स्वतन्त्र पार्टीको पनि थिइनँ, सांसद पनि म थिइनँ, मैले किन हावामा बोल्नु पर्यो, जे देख्छु त्यो नै बोल्छु म। हिजो म एमाले हुँदा पनि एमाले थिइनँ, एमालेको राम्रो बोल्दा पनि यो ओलीको राम्रो कुराहरू गरिदिँदाखेरि पनि म एमाले भएर बोलेको होइन नि, उसको राष्ट्रियताको उनको कुराहरू मलाई त्यो बेला मन परेकोले बोलिदिएको। अहिले म रवि र बालेनको समर्थन गर्छु भने म उनीहरूको पार्टीमा भएर गरेको होइन, म जे देख्छु त्यो मैले गरेको हो। म देखिरहेको छु यिनीहरूले गर्न सक्छन्, चाहे भने गर्न सक्छन्, चाहेनन् भने त 2/3 बहुमत यिनै पहिला प्रचण्ड र ओलीको पनि थियो नि त, त्यही हुन सक्छ। यदि र कसैले बाहिरबाट बिगार्दैन, यहाँ धेरै मानिसहरूले भनेका छन् यिनीहरूलाई लडाउन पनि सक्छन् नि कसैले, कसैले तपाईँलाई लडाउन सक्दैन। जुन दिनसम्म तपाईँ आफै बिग्रिन, तपाईँ बर्बाद हुन आफू चाहनुहुन्न, त्यो दिनसम्म तपाईँलाई कसैले बिगार्न सक्दैन। यति कुरा बुझ्न जरुरी छ। तपाईँलाई थाहा छ ग्रेट वाल बनाएको थियो चिनले आफ्नो रक्षाको लागि। त्यत्रो ग्रेट वाल बनाउँदा पनि 3 पटक चिनमाथि आक्रमण भयो। कसले आक्रमण गर्यो भन्दाखेरि भित्रकै मान्छेले ढोका खोलिदियो अनि त्यहाँबाट पसे। त्यो नाग्नु परेन, भत्काउनु परेन। राणा आफ्नै कारणले गएको, ओली र प्रचण्ड देउबाहरू आफ्नै कारणले सर्वनाश भएका हुन्, आफ्नै कारणले सबै सिद्धिने हो, अर्काले बिगार्दैन। त्यसकारण अहिले पनि यो 2/3 यिनीहरूले चाहन्छन् मत ल्याएको छ, यिनीहरूलाई के हुन्छ भन्छन्, केही पनि हुँदैन जुन दिनसम्म यिनीहरू त्यो पहिलाको जस्तो चरित्र देखाउँदैनन्। अब म पनि मेरो पालो आयो भनेर जहिले रवि लामिछाने उभिनुहुन्न अथवा बालेनले होइन अब सभापति पनि मै हुनु पर्यो भन्न थाल्नुहुन्न, त्यो बेलासम्म केही हुँदैन, बाहिरका कसैले पनि केही गर्न सक्दैनन्। त्यसकारण उहाँहरूले पनि जनताको आशा भरोसामाथि कुठाराघात गर्नुहुन्न भन्ने म विश्वास गर्छु। र त्यही अघि म कुरा गर्दै थिएँ भक्तपुर 2 को।
पूजा भयो, छिमेकीहरू सबै आएको छन्, गाउँले पुरै आए। गाउँले आइसकेपछि मैले अब त्यही चुनावी कुरा छ त चुनावी कुरा छेडिहालौँ, निकालो। निकाल्दाखेरि त्यो गाउँमा जम्मा दुईजना, पुरा गाउँका मान्छेहरूसँग कुरा गर्दा दुईजना मात्रै भेटिन्छ, सूर्य र उसमा हाल्ने, रुखमा हाल्ने। भनेपछि त्यहाँ कसरी म जित्छ भन्छु महेश बस्नेतले, म कुनै हालतमा जित्दैन महेश बस्नेतले भनेर लेखेकै हो मैले। लेख्दाखेरि महेशजीले म्यासेज पठाउनु भयो, तपाईँ किन हाम्रो विरुद्धमा हात धोएर लाग्नुभयो भनेर म्यासेज गर्नुभएको थियो। र मैले उहाँको म्यासेजको जवाफ त दिइनँ, किनभने यो महेश बस्नेत तिनै महेश बस्नेत थिए जसलाई म भेट्न जाँदाखेरि यिनी बस्थे र म उभिएर मैले हात दिनुपर्ने, यिनलाई हात मिलाउन उठ्दैन थिए। यी तिनै मान्छे हुन्, त्यो अहङ्कारी मान्छे, त्यो घमण्ड मान्छे। र यिनीहरूका सबैका हेर्नुहोस् तपाईँ तलसम्म मैले भनेको छु त्यस्तै छन्। र काङ्ग्रेसको सवालमा आउँ। अब काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेस त परिवर्तन भएको थियो त, किन जितेन भनेर धेरै साथीहरूले भन्नुहुन्छ। मैले पनि काङ्ग्रेसलाई नयाँ कोठरीमै राखेको हो। अहिले मैले के भनेको छु भने नयाँ शक्ति भन्दाखेरि अहिले मैले गगन थापा, बालेन, रवि, विश्वप्रकाश, गुरुराज घिमिरे यी नयाँ शक्ति हुन् भनेको छु। यी अग्रगामी हुन्, यिनीहरू अगाडि लान देशलाई खोजिरहेका छन्। यो अहिले नयाँ नयाँको प्रतिस्पर्धा भयो, पुरानोसँग प्रतिस्पर्धै भएन। अहिले नयाँ नयाँको प्रतिस्पर्धा हुँदाखेरि नयाँमा खाँटी नयाँलाई चाहिँ जितायो जनताले। खाँटी नयाँ भनेको को हो भन्दा बालेन्द्र शाहलाई विश्वास गर्यो। अब अहिले गगन थापालाई किन विश्वास गरेन भन्ने होइन, गगन थापालाई विश्वास गर्छ यो देशको जनताले, तर के छ भने जनताले के ठान्यो भने त्यो पुरानो सिस्टम उहाँको पार्टीमा अहिले पनि छ, तिनै पुराना मान्छेहरू छन्। अब उहाँलाई हामीले जितायौँ, उहाँलाई बहुमत दियौँ भने तिनै पुराना मान्छेहरूले हालिमुहाली हुन्छ, तिनै हिजोका ठेकेदार तिनै मान्छेहरू हुन्छन् र हामी सफल यो देशमा हामीले चाहेको हुँदैन भन्ने जनतालाई लाग्यो। र तिमी पर्ख, यी वास्तवमै नयाँ भनेर आएकाहरू के गर्न खोजेका छन्, यिनीहरूलाई चाहिँ एकपटक टाइम दिउँ, एकपटक मौका दिउँ भनेर जनताले दिएको र जनताले उरालिएर भोट हालेको छ। अहिले यहाँ लेफ्टिस्ट, राइटिस्ट र लिबरल भन्ने होइन यो देशमा, धेरैले यो कुरा गरिराखेको छन्, यो होइन। अहिले यो देशमा अग्रगामी प्रगतिशील, यथास्थितिवादी दक्षिणपन्थी, यो भर्सेज हो। अहिले यथास्थितिवादी दक्षिणपन्थी भर्सेज अग्रगामी प्रगतिशील। अग्रगामी प्रगतिशील भनेको बालेन्द्र हो, अग्रगामी प्रगतिशील भनेका गगन थापा, विश्वप्रकाश, रविहरू हुन् र यथास्थितिवादी दक्षिणपन्थी भनेका दक्षिणपन्थीको नेतृत्व राप्रपाले गर्छ, यथास्थितिवादीको नेतृत्व हाम्रो ओलीजीले गर्नुहुन्छ। प्रचण्डजी त्यसमा हुनुहुन्छ यथास्थितिवादीमा। हिजोसम्म उहाँहरू अग्रगामी हुनुहुन्थ्यो प्रचण्डजी, तर अब अहिले आएर जब बालेनहरू आए तब उहाँ अग्रगामी बन्नु भएन। उहाँले भन्नुभयो यी नयाँहरूलाई जिस्क्याउनु भयो, कहाँ जाने हामीले विकास गरेका छौँ भन्नुहुन्छ उहाँहरू। उहाँहरूको कुरा सुन्नुहोस् तपाईँ, मैले यत्रो धरहरा बनाएँ, बाटो पनि बनाएको छु मैले, अनि यहाँ यता यति टावरहरू ठड्याएको छ, तपाईँहरूको हात हातमा फोन छ, यत्रो सञ्चार सुविधा छ, यो विकास होइन त? हामीले नगरेको भए कसले गर्यो त यो, तपाईँले कहाँबाट बोल्न पाउनुभयो भनेर यिनीहरू भन्छन्। त्यो यिनीहरूलाई विकास भनेको के हो भन्ने थाहा नपाएको। ओलीको ग्रुपलाई विकास भनेको के हो नै थाहा छैन। विकास भनेको विकासका सूचकाङ्कहरू के के हुन्? बाटो बनाउनु, धरहरा बनाउनु, पूर्वाधार निर्माण गर्नु मात्र विकास होइन। मानवीय विकास, तपाईँले रोजगारी पाउनुभयो कि भएन, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँको पर क्यापिटा इन्कम कस्तो छ, देशको आम्दानीको स्थिति के छ, जिडिपी के छ, तपाईँको स्वास्थ्य सेवा कसरी पाउनु भएको छ, देशका नागरिकहरूले सम्मान पाएका छन् कि छैनन्, स्वतन्त्रता तपाईँले कति उपभोग गर्न पाउनु भएको छ, यी सब कुराहरू विकासभित्र पर्छन्। महिला अधिकारका कुराहरू विकासभित्र पर्छन्, डिस्क्रिमिनेसन के छ देशमा त्यो सबै विकासभित्र।
निजी अस्पतालहरू, निजी स्कुलहरू इत्यादि खुले, तर गोरखकाली रबर बन्द भयो। बाँसबारी छाला जुत्ता पछि यतापट्टि भ्रिकुटी कागज कारखाना बन्द भयो, यहाँ ट्रली बस्थ्यो त्यो पनि बन्द भयो, हेटौँडा सिमेन्ट कागज कारखाना उद्योग सबै बन्द भए। त्यति बेला नेपालको कुल गार्हस्थमा औद्योगिक क्षेत्रको 14% चाहिँ योगदान थियो, तर अहिले त्यो घटेर चाहिँ 6%मा आएको भन्ने सुनिएको छ, किनभने सबै कल कारखानाहरू बन्द भएर गएका छन्। त्यति बेला वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या 6000 मात्रै थियो, अहिले खाडीमा मात्रै 20 लाख पुगेको भन्ने छ र विश्वव्यापी रूपमा करिब करिब 1 करोड नेपालीहरू वैदेशिक रोजगारीमा चाहिँ भौतारिएका छन्। तीबाट आएको 12-15 खरबको रेमिटान्सले हाम्रो अर्थतन्त्र चाहिँ धानिएको छ र त्यही अर्थतन्त्रको लाभांश स्वरूप नेताहरू 6 करोड, 7 करोड, 4 करोडको महँगो महँगो गाडी चढ्छन्, मन्त्रीहरूको सङ्ख्या 68सम्म पुर्याउँछन्, अनेक किसिमका संवैधानिक निकायहरू थोपर्छन्, तर त्यसको परिणाम हामीले चाहिँ काहीँ पनि पाउन सकिरहेका हुँदैनौँ। हामीहरू निराशको निराश भइरहेका हुन्छौँ। त्यस निराशबाट उत्पन्न भएको आगोले हालैको जेन्जी विस्फोट पैदा गराएको भन्ने कुरा सबैको सामु छर्लङ्गै छ। तर त्यो नाममा जसरी राज्यका संरचनाहरू जलाउने कुरा भयो, सिंहदरबार जलाउने कुरा भयो, पार्लियामेन्ट हाउस जलाउने कुरा भयो, सर्वोच्च अदालत जलाउने कुरा भयो, अब ती संरचना र ती प्रतिनिधिहरूलाई कहाँ राखेर चाहिँ बैठक गराउने, मन्त्रीहरूलाई कहाँ आवास गराउने भन्ने चुनौती चाहिँ आएको सन्दर्भमा हिजो मात्रै रासोपाले 5 स्टारको जुन होटलमा कार्यक्रम सञ्चालन गर्यो, यो एउटा व्यङ्ग्य हो। अब भोलि संसद अधिवेशन कहाँ बस्ने, तिनीहरूलाई राष्ट्रपतिले कहाँ बोलाउने, तिनका मन्त्रीहरूलाई कहाँ राख्ने, त्यो नाममा फेरि राज्यलाई लुट्ने होला, धुत्ने होला, त्यो चाहिँ गर्न पाइँदैन। तपाईँहरूले चाहिँ राज्यलाई पूर्ववर्ती सरकारको जस्तो लुट्ने धुत्ने गर्नुभयो भने त्यो हामीलाई स्वीकार्य हुने छैन। र एउटा राम्रो वैकल्पिक राजनीतिक, आर्थिक, कूटनीतिक र सांस्कृतिक सम्बन्धका घोषित नीतिहरू हामीलाई चाहिन्छ र हामीले ती घोषित नीतिहरूमा टेकेर यो सरकारलाई 3 महिनाको लागि निर्बाध सबैले साथ सहयोग दिनुपर्नेछ। त्यसलाई बहुदलीय व्यवस्थामा हनिमुन पिरियड भनिन्छ। त्यसपछि भने उहाँहरूले कुनै पनि किसिमको छुट सुविधा पाउनुहुन्न, पाउनु दिनु पनि हुन्न। जत्रो सुकै सानो ठुलो प्रतिपक्ष भए पनि त्यसले फरक पार्दैन, किनभने हामीले प्रतिफल पाउनुपर्छ। अब हामीले रोजगारी पाउनु पर्यो, योग्यता क्रमअनुसार मान्छेको चाहिँ नियुक्ति हुनु पर्यो र उनीहरूलाई जवाबदेहितामा राख्नु पर्यो, त्यो पारदर्शी हुनु पर्यो र दण्ड र पुरस्कारको व्यवस्था गर्दै राम्रोले प्रवर्धित हुनु पर्यो, नराम्रोले दण्डित हुनु पर्यो। कुलमानले जस्तो नेपाललाई लोडसेडिङ मुक्त गराउने अनि मतदानमा जाँदाखेरि उनले नै हार्नुपर्ने कुरा कहिले पनि राम्रो होइन। कुलमान सही थिए गलत थिए अर्कै कुरा हो, तर उनले कामद्वारा आफूलाई स्थापित गरेका थिए। उनको तौर तरिकासँग म पनि सहमत थिइनँ, तर उनलाई पराजित गराउने जुन काम भएको छ त्यो सही होइन। यो हो भने हामी सुध्रिनेपट्टि छैनौँ। अहिले पनि आवेगमा आएर हामीहरू मतदान गर्छौँ, उत्तेजनामा आएर हामीहरू निर्णय गर्छौँ र त्यसरी नै हामीहरू आफ्ना विचार प्रवर्धन सम्प्रेषित गर्ने गर्छौँ। यसले हामीहरूलाई ठिक ठाउँमा पुर्याउँदैन भन्ने कुरामा म आफू चाहिँ दृढ सङ्कल्पित छु। त्यसकारण यो जगमा उभिएर भोलिको समाजको लागि हामीहरूले हेर्नुपर्नेछ। मिडियाका साथीहरू पनि त्यत्तिकै सतर्क र सचेत हुनुपर्नेछ, किनभने मिडियाले पनि वाञ्छित भूमिका खेलेको होइन कि भन्ने टिक्का टिप्पणी र आलोचना हाम्रो बिचमा आएको छ। र अहिले सोसियल मिडियाको सिस्टमले गर्दा हामीले अभूतपूर्व एउटा अवसर पाएका छौँ। यो हाम्रो एउटा क्यामेराले हामीलाई एउटा एक्सपोजर दिएको छ, अपर्च्युनिटी दिएको छ, इम्प्लोइमेन्ट दिएको छ र स्वरोजगारको कारणले गर्दाखेरि हामीले आफ्नो घरायसी बन्दोबस्त गर्न सकेका छौँ, आफ्नो पहिचान बनाउन सकेका छौँ, महत्त्वपूर्ण कुरा आफ्ना विचारहरू सम्प्रेषित गर्न सकेका छौँ र हामीहरू टिकेका छौँ। यसलाई हामीले दिगो बनाउनु पर्नेछ। यसको लागि हामीहरू जिम्मेवार हुनुपर्नेछ, यसको लागि हामीहरू पनि जवाफदेही हुनुपर्नेछ र राम्रो एउटा गन्तव्य, राम्रो एउटा भविष्य, किन यतिले हुनेवाला छैन। आज खाडीमा जे भयो त्यसले हामीलाई यस्तो किसिमको सङ्कटापन्न गराइदिने हो भने यो पनि स्थायी हुँदैन। जसरी अहिले छापाको सिस्टम चाहिँ इरेभेलेन्ट भएर गयो, टेलिभिजनको पर्दा कसैले पनि खोल्दैन, मलाई लाग्छ ढिलो चाँडो यो पनि त्यस्तै हुन्छ। नयाँ नयाँ प्रविधिहरू आउँछन्, नयाँ नयाँ तरिकाहरू आउँछन्। यतातिर हामीले कहिले पनि चिन्तन गरेका छैन। यतातिर चिन्तन गर्ने राजनीति आजको आवश्यकता हो। त्यो चिन्तन उसले लगातार त्यहाँ बसेर गर्नुपर्छ नीतिद्वारा, र ती नीतिहरू सम्प्रेषण गरेर हामीलाई पनि प्रभावित बनाएर, उद्वेलित बनाएर सँगसँगै लान सक्ने नेतृत्वमध्ये आजको प्रश्न हो। उत्तेजना गरेर, मन्त्री भएर, प्रधानमन्त्री भएर त्यसले कुनै पनि कुरा त्यो दिगो हुँदैन, त्यो अस्थायी कुरा हुन्छ। अस्थायी कुरा आजको प्रश्न होइन, दिगो र स्थिर कुरा, नीति मार्फत परिवर्तन आउने कुरा र जीवन पद्धति मार्फत त्यसलाई सार्थक बनाउने कुरा आजको मुख्य प्रश्न हो। म अपेक्षा र कामना गर्छु त्यतातिर अहिलेका दलहरूले आफूलाई समर्पित गर्नेछन् र हामीलाई निर्देशित गरेर लक्ष्यमा पुग्नको लागि उनीहरूले हामीलाई चाहिँ नेतृत्वदायी पहल कदमी लिनेछन्। त्यो भयो भने मात्रै हामीले चाहेको कुरा हुनेछ, परिवर्तनले सार्थकता पाउनेछ, हामीले एउटा उज्यालो भविष्य चाहिँ देख्नेछौँ र त्यो भविष्यको बाटो हामीहरू लक्ष्यमा पुग्नेछौँ। बाँकी सब गफ हुनेछ। गफको विधि छोडेर जवाफदेहिता र सृजनशीलताको बाटोमा हामीहरूले लाग्नुपर्नेछ। अहिलेको सरकारप्रति पनि म यो अपेक्षा र शुभकामना व्यक्त गरेर अहिलेलाई आफ्नो यो अभिव्यक्तिलाई विराम दिन चाहन्छु। केही छ भने सोध्नुहोस्, एकदम सटिक।
जस्तै डाक्टर साहब, यो राम्रोलाई छान्ने पार्टी चाहिँ अहिले सत्तामा आइरहेको छ। धेरै पहिलादेखि चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टी होस्, तपाईँलाई चाहिँ उपेक्षा गरेको जस्तो देखियो होइन? तपाईँले पनि भन्दै आउनु भएको छ। तपाईँलाई चाहिँ आफ्नो जुन व्यक्तित्व छ, आफ्नो जति जुन क्यापेसिटी छ त्यो अनुसार तपाईँले चाहिँ उपेक्षा गर्यो, कुनै ठाउँ दिएन भनेर भनिरहँदाखेरि अब यो राम्रोलाई छान्ने जुन पार्टी आएको छ, यो पार्टीले चाहिँ तपाईँलाई नै राम्रो ठाउँमा छानेर तपाईँको आफ्नो क्यापेसिटी अनुसार चाहिँ राख्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब मैले एउटा उखान भनेको छु चित्रबहादुर दाईको, जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको धोती भनेर क्या। आफ्नै साथीहरूले, आफूलाई चिन्ने साथीहरूले, विचारधारात्मक रूपमा आएका साथीहरूले त मलाई चिन्न सकेनन् भने अहिले त मेरो अपेक्षा त्यस्तो केही पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, उनीहरू राम्रालाई छान्छन् कि नराम्रालाई छान्छन् भन्ने कुरा पनि नाङ्गै छ। टिकट दिने विधि, समानुपातिकमा प्रतिनिधित्व गराएको विधि अब हेर्न केही बाँकी छ भन्ने लागेको छैन। तेस्रो कुरा जहाँसम्म मेरो कुरा छ, मैले त यहाँभन्दा माथि कहाँ जानु बाबु, एउटा भारी बोक्नेको छोरो, दुर्गम स्थानबाट आएको, वास्तवमा मैले त कट्टु लाउन पनि जानेको थिएन। युनिभर्सिटीमा पढ्दाखेरि मेरो तौलिया पनि थिएन, एउटा सर्टले नै यसरी बेर्थेँ अनि नुहाउँथेँ र काम चलाउँथेँ। अब अहिले म वास्तवमा घडी लाउन सक्ने भएको छु, हातमा मोबाइल भएको छ, एक तले घरमा काठमाडौँमा बस्छु, प्रोफेसर भनेको अन्तर्राष्ट्रिय स्ट्याटस हो, 40,000को पेन्सन खान्छु। अझै मलाई के चाहियो बाबु? मैले त तपाईँहरूको लागि आवाज दिएको, हामीले त यसरी नै जीवनयापन गऱ्यौँ। यही क्रम जारी रह्यो भने त बाबुहरूको पालामा त खोइ त के आउँछ त? त्यसकारण मलाई दिनु पनि केही पर्दैन, मलाई लिन बाँकी पनि केही छैन। जति मसँग क्षमता थियो त्यो अनुसारको सामाजिक सञ्जालले गर्दा यो बाह्र भाइहरूले त मलाई सकेसम्म मेरो नामै नआओस् भन्ने गरेकै हो, त्यो कुरा चाहिँ पक्का हो। तर यो सोसियल मिडियाको सिस्टमले गर्दाखेरि म हरदम सुर्खीमा छु, उच्चतम मर्यादा मैले पाएको छु र मेरो क्षमता अनुसारको सम्प्रेषण पनि मैले गर्न सकेको हुनाले यो मेरो लागि हुँदै होइन। सिस्टम बस्नुपर्छ, सिस्टम बस्यो भने मेरो जस्तो भाइहरूले तडपिनु पर्दैन, हाम्रो पुस्ताको जस्तो तेरो मेरोको पीडा भाइहरूले बेहोर्नु पर्दैन भन्ने मेरो चाहिँ लडाइँ हो। मलाई केही दिनु पर्दैन। ल मैले पाएँ भने के पाउँछु ल भन्नु त? पार्टीको अध्यक्ष उनीहरू आफै हुने, मन्त्री उनीहरू आफै हुने, मलाई के दिन्छन् ल भन्नु त?
अनि विज्ञहरूको मन्त्रीमण्डल गठन गर्दैछ भन्दाखेरि त्यो विज्ञमा तपाईँ पनि पर्नु होला।
जो हजुर होइन, त्यो प्रोपोगेन्डा हो। विज्ञ पार्टीले जसलाई भन्यो त्यो विज्ञ हुन्छ बाबु। नेपालमा मान्छेले भनेको विज्ञलाई यहाँ विज्ञ मानिँदैन, उनीहरू त्यसलाई नै विज्ञ भन्छन् जो उनीहरूको अनुमान हो। म त्यो होइन, मेरो कसरी मौका आउँछ त? आउँदै आउँदैन। मेरो अपेक्षा पनि छैन, त्यो परिपाटी पनि छैन। तर भोलिको पिँढीको लागि चाहिँ मैले 5वटा सिद्धान्त भनेको छु: meritocracy, accountability, transparency, right man right place, reward and punishment, first come first serve. जस्तो मेरिटोक्रेसी भयो भने भाइ त्यो संस्थामा प्रमुख सम्पादक हो भने नेक्स्ट भाइपछि नेक्स्टले पालो पाउँछ। तर यहाँ चाहिँ के भने भाइलाई मन परेको लास्ट मन परेको छ भने लास्ट पनि अग्रभागमा आयो, मन परेको छैन भने या त उसले त्यहाँबाट दुरुत्साहित हुनु पर्यो, होइन भने उसले कहिले पनि मौका पायो। यो त डेमोक्रेसी भएन नि त। त्यस कारण यो लुटतन्त्र हो, यो मबोक्रेसी हो। लोकतन्त्र भनिसकेपछि यो 5वटा कुरा चाहिँ हुनुपर्छ। म पढौँ नपढौँ तर भाइहरू पढ्नुपर्छ र पढ्नै पर्छ भन्ने मेरो चाहिँ माग हो। मेरो आफ्नो माग केही होइन, केही मलाई दिनु पर्दैन। मलाई दिन लागेको वस्तु उनीहरूसँग मैले देख्दा छँदा पनि छैन।
केही गरी रवि लामिछाने र बालेन शाहले तपाईँलाई फोन गरेर डाक्टर सुरेन्द्र केसीज्यू तपाईँलाई हामी मन्त्री छनौट गऱ्यौँ, तपाईँ तुरुन्तै आइहाल्नु पर्यो भनेर फोन आयो भने के गर्नु?
मन्त्री त के सहायक मन्त्री भन्यो भने पनि म यहीँबाट जान्छु। यति हो, म चाकरी गरेर केही पनि हुन्न भन्ने। हजुर मलाई दिनु पर्यो, नदी भएन भन्नेमा म कहिल्यै पनि छैन। तर तिमीलाई अब फुल मन्त्री जम्मै हुन चाहे भएन डाक्टर साहब, तपाईँलाई चाहिँ हामी सहायक मन्त्री दिने भयौँ भन्यो भने म यहीँ घर नगइकन यही लुगा लाएर सिंहदरबारभित्र छिर्छु म।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँ पनि पद लुप्त रहेछ भन्ने फेरि आरोप लाग्न सक्छ नि डाक्टर साहब तपाईँले।
त्यसो गर्दा त्यसो हो भने के अहिले भाइले सोध्यो तपाईँ कहाँ जानुहुन्छ, तपाईँको उपेक्षा भयो। अर्को भाइले सोध्छ पद दियो भने के गर्नुहुन्छ, अब म के गरौँ त? यो के गर्दा मलाई भाइहरूको चित्त बुझाउन सकौँला त म? ल त राम्रो भयो आज चाहिँ, ल धन्यवाद।
त्यहाँबाट कोही नआउनु है, हतार गरेर एउटा एउटा गरेर छेउबाट आउने आफू जाने।